नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई पार्टी संस्थापन पक्षले कारवाही गरेको छ। सानेपामा सम्पन्न संस्थापन पक्ष केन्द्रीय कार्यसमिति बैठकले महामन्त्रीद्वय थापा र शर्मासँगै सहमहामन्त्री फर्मुला मन्सुरलाई पनि 5 वर्षको लागि पार्टीबाट निष्कासित गर्ने निर्णय गरेको हो। उक्त कारवाहीबारे जानकारी कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बुधबार दिउँसो बताएका छन्। विश्वप्रकाश शर्मा र गगन कुमार थापालाई साधारण सदस्यबाटै हटाउँदै कारवाही गरेपछि यतिखेर विशेष महाधिवेशन स्थलमा नाराबाजी पनि सुरु भएको छ। त्यहाँ एकदमै ठुलो कार्यकर्ताहरूले नाराबाजी गरिरहेका छन्।